र आज कालिम्पोङ आएको बेला हामीले सर्वदलीय बैठक आयो र एउटा चाहिँ हामीहरू के गर्दैछौँ भने सबै पार्टी मिलेर एउटा स्टेट मेम्बर त्यो स्टेरिङ कमिटीको पार्ट हुनुहुन्छ। गठबन्धन खालि बीजेपीलाई चुनाव जिताउनको लागि गठबन्धन होइन, यो एउटा जातिका लागि बनिएको गठबन्धन हो र यो गठबन्धन बीजेपीको हो, तर म बीजेपीको सपोर्ट लिएको होइन, किन भन्दा म पनि एउटा गोर्खाकै सन्तान हुँ। हामीहरूलाई बीजेपीलाई यस कुराले लिएर बीजेपीलाई दोष दिनु हुँदैन, किनभने एमएलए को चुनाव हुँदा पनि बीजेपीले भनेको होइन कि मेरै सिम्बलमा खडा हुनुपर्छ या मेरै क्यान्डिडेट हुनुपर्छ। परिस्थिति त्यस्तै नै थियो, हामीहरू सबैलाई ज्ञात छ यो। हामीहरू सबै एक थियौँ, एउटा चुनाव हामीले लोकसभाको लड्यौँ र तुरन्तै अर्को विधानसभाको उपचुनाव हुँदाखेरि जुन सबभन्दा सरल र सजिलो जुन अप्सन थियो त्यसलाई हामीले सबैले चुज गर्यौँ अनि उहाँहरूले नै रिक्वेस्ट गर्नुभयो अगर बीजेपीको सिम्बलमा निरज जिम्माजी लड्नुहुन्छ भने चाहिँ हामीहरू सबैलाई सजिलो।
भन्नुको मतलब दार्जिलिङ नगरपालिकामा अल पार्टीको सहमतिले तपाईँले भोट गर्नुहुँदैछ बीजेपीले?
र अर्को जुन कर्पोरेसन भयो, कर्पोरेसनमा पनि त्यस्तै भयो। कर्पोरेसनमा पनि उनीहरूले सोचे कि कर्पोरेसनका जुन कर्पोरेटरहरू थिए अगर उनीहरू बीजेपीमा हुन्छन् भने चाहिँ बीजेपी भएर चाहिँ काम गर्छौँ भने उनीहरूलाई सजिलो हुनेछ र उहाँहरूले डिसाइड गर्नुभयो, उहाँहरू दिल्ली आउनुभयो, पार्टी जोइन गर्नुभयो।
दाजु, दार्जिलिङ पहाडको समस्याको
र त्यसका लागि हामीले कुनै बीजेपीलाई या मोदीजीलाई हामीले त्यसको दोष दिन चाहिँ त्यो चाहिँ गलत हो।
र दार्जिलिङ पहाडको समस्याको समाधान के जिटिए चुनाव हो, जो तपाईँले जिटिए चुनाव गर्नुहुन्छ?
हेर्नु, दार्जिलिङको समस्याको समाधान बीजेपी हो, नरेन्द्र मोदीजी हो र हामीहरूले क्लियरली भनेका छौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन र अर्को 11 जातिको जुन मुद्दा छ बीजेपीले आफ्नो मेनिफेस्टोमा पनि लेखेको छ र जिटिए हामीहरूका लागि कुनै पनि मुद्दा होइन, किनभने अगर जिटिए मुद्दा थियो र जिटिएले हामीहरूको जुन सपना थियो त्यो पुरा गरेको थिएन, आज हामीहरूको यो चुनाव नै सायद हुँदैन थियो, सायद बीजेपी पनि यहाँ हुँदैन थियो होला।
दाजु, पोलिटिकल
र के हो भने हामीहरूको खास मुद्दा चाहिँ जुन एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन हो जुन बीजेपीले कमिटमेन्ट गरेको छ र 11 जातिको मुद्दा हो। त्यसको
पर्मानेन्ट सल्युसन चाहिँ के हो एक्चुअलमा?
हेर्नुहोस्,
गोरामुमको आफ्नै मुद्दा छ, सिक्स सेड्युल है, युटी र छैटौँ अनुसूची र गोर्खा नै हो तिनवटा मुद्दा पहाडको भनेको। अनि जब सिक्स सेड्युलको कुरा आउँछ उता गोजमुमो विमल पन्थी भङ्गालिने कुरा आउँछ, के हो एक्चुअलमा पर्मानेन्ट
न, घरमा पनि बाबाको अर्कै विचार हुन सक्छ, आमाको अर्कै हुन सक्छ, छोरा र छोरीको अर्कै हुन सक्छ र एउटा पार्टीमा हरेक पार्टीको आफ्नो आफ्नो विचार हुन सक्छ। त्यसका लागि हामीहरूले केही भन्ने मतलब जरुरत छैन, हरेकको आफ्नो आफ्नो विचार आफ्नो आफ्नो मुद्दा हुन्छ। तर आज म भन्दैछु एउटा कमन हामीहरू त एउटा एजेन्डामा हिँड्दैछौँ नि, त्यो कमन एजेन्डा चाहिँ सबैको पर्मानेन्ट पोलिटिकल सोल्युसन हो। अब त्यो के भएर निस्किन्छ हो त मलाई नसोध्नु, किनभने समय आउँदा हो त तपाईँहरूलाई ज्ञात हुनेछ त्यो कुरा।
के हो त्यो चाहिँ?
र एज ए गोर्खा त हामीहरूको जो सपना हो, जो हामीहरूले सोचेका थियौँ, हाम्रो सबैलाई थाहा छ र खुदै प्राइम मिनिस्टरले पनि, मोदीजीले पनि गोर्खाको सपना मेरो सपना भन्नुभएको छ र हामीहरूको सपना के हो हामीहरू सबैलाई थाहा छ। तर आज मैले कुनै पनि त्यो मुखले भन्दा मिल्दैन र दिलमा चाहिँ के छ भने तपाईँहरूले यहाँ फोटो खिच्नु भने त्यो पनि देख्नुहुनेछ।
विष्टजी, तपाईँले भन्नुहुँदै थियो चुनाव अगाडि भाजपाका नेतृत्ववर्गले पनि भन्नुभएको थियो जति पनि यहाँबाट जङ्गल पसेकाहरू छन् हामी उहाँहरूलाई चुनाव जितेपछि फर्काएर ल्याउँछौँ भन्ने कुरा थियो। यद्यपि अहिलेसम्म पनि यहाँकैहरूलाई पनि जेलमा हाल्ने काम भइरहेको छ, पक्रिने काम भइरहेको छ। यो माथि तपाईँ के गर्नुहुन्छ, के छ?
हेर्नुहोस्, के भन्नु भने यो कुरामा के हुँदैछ भने मैले हिजो पनि म दार्जिलिङ आएँ र उहाँका एसपीलाई भेटेँ। आज पनि सर्वप्रथम सबसे पहिले यहाँ एसपी नयाँ आउनुभएको छ कालिम्पोङको, उहाँलाई पनि मैले भेटेँ। खासै भन्नु यो टिएमसीको एट्रोसिटी हो, टिएमसीको प्रेसर हो र यो चुनाव जुन प्रकारले टिएमसीले हारो, या पहाडका विनय तामाङले हारेको या अनित दाजुले हारेको भन्नु हुँदैन, यो टिएमसीको हार हो। जुन प्रकारले टिएमसी हारो र सिर्फ यहाँ मात्रै होइन बङ्गालमा पनि जुन प्रकारको हार भयो टिएमसीको, त्यसको मन्थन उनीहरूले गर्दाखेरि वास्तवमा अगर त्यो गहिराइमा मन्थन गर्थे भने त्यसको एउटा हारको ठुलो कारण चाहिँ यो एट्रोसिटी थियो। त्यसको मन्थन नगरेर चुनावको पछि पनि उनीहरूले यो एट्रोसिटी अझै बढी गर्दैछन्। दुःखद हो यो। र हेर्नुहोस्, हामीले जुन प्रकारका चुनावका दौरान वादा गर्यौँ त्यसका लागि हामीले सबै फिल्डमा आफ्नो आफ्नो जग्गामा काम स्टार्ट गरिदिएका छौँ। चाहे युनिभर्सिटीको कुरा हो, चाहे अरू कुराहरू हुन्, जुन जुनलाई पत्र लेख्नु हो, एउटा पहिला फर्स्ट कोरेस्पोन्डेन्स मेरो सबैसँग भइसकिरहेछ।
र चाँडो नै चाँडो तपाईँले यसको रिजल्ट देख्नुहुन्छ। अहिले किनभने चुनावको रिजल्ट भएको 10-15 दिन मात्रै हुँदैछ, मैले ओथ पनि लिइसकेको छुइनँ। 17 या 18 तारिक मेरो ओथ हुनेछ र ओथ भएकै पछाडीमा म सबै डिपार्टमेन्टसँग मिलेर जुन जुन कुरा हामीहरू राखेको थियौँ त्यस कुराको समाधान हामीहरू गर्छौँ र जुन प्रकारको एट्रोसिटी अत्याचार यो पहाडमा भइरहेको छ त्यसलाई चाहिँ कानुनी तरिकाले, लिगल तरिकाले हामीहरू यो रोक्न कोसिस गर्नेछौँ।
अच्छा सर, यो के अरे बागडोग्रामा तपाईँ अस्ति आउने बित्तिकै तपाईँले भन्नुभयो जति पनि पहाडको नगरपालिका बोर्डहरू छ सबको कलर हामी चेन्ज गर्छौँ भनेर भन्नुभएको थियो र दार्जिलिङको त प्रक्रिया सुरु भइसकेको छ अघि। त्यस कारणले गर्दा तपाईँले कालिम्पोङको खरसाङ र मिरिकको नाम लिनुभएको थियो, यो दिशामा के कस्तो पहल हुँदैछ?
किन हामीले कलर चेन्ज गर्छौँ भन्न पाइँदैन र? हामीहरूका डिफ्रेन्ट डिफ्रेन्ट पार्टीका मान्छेले जितेकालाई फोर्सफुल्ली उनीहरूले अगर उनीहरूको पार्टी बनाउन सक्छन् भने के हामीले लिगली कानुनी तरिकाले अरू मान्छेलाई चेन्ज गर्न हामीले के हामीहरूको त अधिकार छैन? छ। र हामीहरूको इन्टरनली काम चल्दैछ, कुरा चल्दैछ, भविष्यमा हजुरले देख्नुहुन्छ। किनभने को मेन्डेट चाहिँ आज जीजीएम डुप्लिकेट या जीजीएम 2 जुन पार्टी भन्छौँ र टिएमसीका साथमा छैन, यो क्लियर हो। पब्लिकले मेन्डेट, उहाँहरू त नेताहरूको आफ्नै बुथमा त हारे, आफ्नै बुथ अगर नेताहरूले जितेका रिप्रेजेन्टेटिभले पनि यो कुरा बुझ्छ, पब्लिक कसका साथमा छ, रिप्रेजेन्टेटिभ पनि त्यही हुनुपर्छ। आफू नेता भएर एक्ला चलो रे भन्दा हुँदैन। त यो कुरालाई हामीहरू पनि बुझ्छौँ, जुन काउन्सिलर छन् तिनीहरूले पनि बुझ्छन्। ग्रेजुअली यो प्रोसेस हो, हेर्नु आउने दिनमा हिसाबले काम हुनेछ।
तर पहाडको जहिले पनि पहाडको आफ्नै समस्या छ, इस्यु छ, मधेसको तराईको आफ्नै समस्या छ, आफ्नै इस्यु छ र यो इस्युजहरूमा जहिले पनि कन्ट्राडिक्ट भइरहेको हुन्छ। यसलाई तपाईँले कस्तो प्रकारले अब मेन्टेन गरेर चल्नुहुन्छ?
हेर्नु, म एउटा ब्रिजको काम गर्नेछु। के छ भने हेर्नु, यी समस्याहरू हामीहरूले उत्पत्ति गरेका समस्याहरू हुन्। हामीहरूकै पार्टीभित्र, हामीहरूकै मान्छेभित्र यस्ता यस्ता मान्छे निक्लेर आउँछन् जुनले यस्तो खालको सिचुएसन क्रिएट गर्छन्। आज पनि धेरै मान्छेहरू, म पहाडका जनतालाई भन्न चाहन्छु, तपाईँहरू एकदम पनि कन्फ्युज हुनुहोस्, यिनीहरूले प्रोपोगन्डा गर्छ, सतर्क बस्नुहोस्। हजुरहरू धेरै बुद्धिमानी हुनुहुन्छ, यो चुनावमा मैले यो कुरा देखेको छु।
राजुजी, तपाईँले एउटा कुरा सोध्नु
आज पनि के छ भने यिनीहरूले पहाड र
भएको छ, पहाडमा पोलिटिकल सल्युसन पनि भन्नु भनिरहेको छ। तपाईँले जिटिए चुनाव पनि यथाशीघ्र गराउनुपर्छ भनिरहनु भएको छ, के एकछिन पारिदिनुहोस्।
म स्पष्ट गर्छु, जिटिए डिजोल्भ हुनुपर्ने के भनेको थियो भने हेर्नुहोस्, हामीले जब पनि ट्राइपार्टाइट डायलग कार्ड गर्न खोज्छौँ, बङ्गालले भन्छ कि जिटिए हामीहरूसँग छ, यसका मतलब पब्लिक। तपाईँहरूले चुनाव चाहनुहुन्छ, हामीहरू चुनावमा पनि तपाईँलाई हराएर देखाइदिन्छौँ। र हिजो जिटिए चुनाव स्वीकार गर्दैन र म पनि जनताकै साथमा छु, मेरा एलायन्स पार्टीका साथमा छु। हामीहरूलाई जिटिए को चुनाव चाहिएन, जिटिए should dissolve. किन भन्दा यिनीहरू कुर्सी।
निरजज्यू, लास्ट
एकछिन सुन्नुहोस् न, लास्ट क्वेसन के
One more clarification I should say, just एक मिनट। एउटा के छ भने अस्तिका दिन मेरो एउटा रेस्पोन्डेन्स एचआरडी मिनिस्ट्रीसँग भइ पनि सक्यो र सेन्ट्रल युनिभर्सिटी चाहिँ हिलमै हुन्छ। हिलमा जुनै पनि ठाउँमा भए पनि, सिलगढी होस् चाहे खरसाङ होस् चाहे कालिम्पोङ होस्, त्यहाँ पनि दुई दुईवटा तिन तिनवटा डिपार्टमेन्ट हुन्छ र जुन सेन्ट्रल युनिभर्सिटी हुन्छ त्यसका साथमा अरू जग्गाले पनि त्यसको।
क्याम्पस।
प्रचारको दौरानमा एउटा स्टेटमेन्ट दिनुभएको थियो कि जब म विधानसभा जान्छु त्यहाँ जाँदाखेरि म हेलमेट लाएर टर्च लिएर विधानसभामा पस्छु भनेर भन्नु एउटा सङ्केत दिनुभएको थियो, यो के भन्नुभएको?
हेर्नुहोस्, अब त्यो अब अहिले विधानसभाको सेसन सुरु भएको छैन र राजुज्यूको जस्तो मेरो पनि लगाएर र टर्च बालेर जाने प्रक्रियामा विधानसभामा भइसकेछ। त्यो अहिले स्टेटमेन्ट मैले दिनु हुन्थेन रहेछ। अहिले विधानसभामा कुन प्रकारको चेकिङ हुँदैछ सरिता म्याडमलाई धेरै थाहा छ। र अब हेलमेट लाउनु नसके पनि, टर्च बाल्नु नसके पनि अरू चिज गरौँला, त्यो बादमा तपाईँले बताउनु।
राजु दा, यसलाई खण्डन कसरी गर्नुहुन्छ सांसद भएको खण्डमा?
हेर्नुहोस्, के भने 2013मा जब उहाँ टिएमसीमा हुनुहुन्थ्यो, उहाँको स्टेटमेन्ट निकालेर एउटा बङ्गाली न्युज पेपरले त्यो छापो। सिक्वेन्स पनि हेर्नु, इमिडिएटली एउटा त्यसको ट्रान्सलेसन नेपालीमा भयो, पहाडमा आयो, पहाडमा हामीहरूका जुन साथीहरू छन् तिनीहरूले त्यसको मिसयुज गर्दैछन्।
त्यसरी नै कैलाश विजयवर्गीयको पनि पुरानो बयान।
होइन, बङ्गाल विभाजन हुँदैन भन्ने जुन दिएको छ बयान, त्यसको खण्डन चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, खण्डन त गर्दैछु म।
होइन, 13मा दिएको किन
उसले उसको खण्डन
अहिलेको सांसद, अहिले जुन सांसद बनिसक्नु भएको छ
स्पष्टीकरण आएन।
किन आउँछ त्यो? उसले दिएको किन दिइरहेको?
2013 को बयान हो, आजको बयान होइन। र मुकुल
नो नो नो, जति लामो
अहिले तपाईँको।
दाले के भन्नुभएको
सर्ट एन्ड स्विट, लामो ज्यादा बोल्नु हुँदैन।
छ भने I respect Gorkhas, बुझ्नुभयो नि, त्यो भन्नुहुँदैछ I respect Gorkha र हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको छौँ, त्यो हामीहरू गराउँछौँ मुकुल दाले भन्नु।
Yeah, putting some question in.
अर्को क्लियरिफिकेसन और दिन म चाहन्छु, जुन प्रकारकै यिनीहरूले आज प्रोपोगन्डा गोर्खाल्यान्ड भन्दै गरेका छन्, म welcome गर्छु। हामीहरूलाई पनि यो काम सजिलो हुन्छ। उनीहरूले आफ्नो, किन भन्दा टिएमसी त उनीहरूकै पार्टी हो, पार्टीमा एउटा रेजुलेसन पास गराएर केन्द्र सरकारलाई पठाइदिनु, हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्ने कामको रास्ता बहुत आसान र सरल हुनेछ। बहुत बहुत धन्यवाद।